हेलो, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा हैन। फेरि पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु म चाहिँ हैन। फेरि पनि नयाँ भ्लग छ आज। यो भ्लगलाई पनि सदाको अघिल्लो भ्लगको जस्तै साथ अनि सपोर्ट देखाइदिनु होला हैन। नयाँ भ्लग चाहिँ अब चाहिँ आइरहेको छ छिट्टै नै हैन। योभन्दा अगाडि चाहिँ मैले एउटा मेला, सन्धिखर्क मेलामा गएको भ्लग चाहिँ राखेको थिएँ हैन। जस्तै अब त्यो भिडियोलाई जस्तै पनि गरी यो भिडियोलाई पनि साथ अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ हैन। मेरो बाइक चाहिँ यता छ, देख्न सक्नुहुन्छ हैन। अब चाहिँ ढिला नगरी सिधै मोटो भ्लग सुरु गरौँ है त। हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई हैन। दुई दुईचोटि स्वागत गर्छु कि म चाहिँ मेरो भिडियोमा हैन। के कसो र गाइस हैन। हैन, देख्न सक्नुहुन्छ मौसम एकदम सफा छ भन्न चाहिँ मिलेन, घाम चाहिँ लागिरहेछ तर मौसम चाहिँ यस्तो देख्न सक्नुहुन्छ पारी पारीतिर चाहिँ तुवारो लागेर ढाकिरहेको छ डम्म हैन। आज चाहिँ म यत्तिकै घरबाट ऱ्यान्डम भ्लग बनाउनको लागि निस्किएको हैन। त्यस्तो खास स्पेसल चाहिँ केही छैन भन्न चाहन्छु म चाहिँ हैन। देख्न सक्नुहुन्छ एकदमै बाटोहरू चाहिँ यस्तै हो हैन, अफरोड त हो। अनि के भन्न चाहन्छु भन्दा म चाहिँ हैन, मेरो one and only favourite moto vlogger चाहिँ थाहा छ कि छैन गाइस तपाईँहरूलाई हैन? अभियसली थाहा नै छ होला, किन भन्दाखेरि को हो भन्दाखेरि चाहिँ एमआरबी भ्लग हैन, वान एन्ड ओन्ली एमआरबी। एमआरबीको चाहिँ म एकदमै ठुलो फ्यान के हैन। यो चाहिँ मैले पहिला नै भिडियोमा पनि भनिरहेको छु, तर अहिले चाहिँ म फेरि पनि किन भन्दैछु भन्दाखेरि चाहिँ एमआरबी भ्लगले चाहिँ हैन आफ्नो के एउटा नयाँ बाइक लिनु भएको छ कि के भन्दा सिएफ मोटोको MT 450 हैन, एडभेन्चर बाइक हो त्यो चाहिँ हैन। उहाँले चाहिँ त्यो बाइक लिनुभएको छ। त्यो बाइक लिएकोमा चाहिँ म उहाँलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन गर्न चाहन्छु हैन। नयाँ बाइक लिएकोमा बधाई दिन चाहन्छु हैन। अब किन भन्दाखेरि चाहिँ सिएफ मोटोको CF 450 adventure bike छ नि त्यो चाहिँ एकदमै दामी छ कि हैन। मलाई पनि एकदमै राम्रो लाग्छ पर्सनल्ली हैन, मेरो पोइन्ट अफ भ्यूबाट एकदमै राम्रो लाग्छ त्यो चाहिँ। उहाँले त्यो बाइक लिनुभएको छ, धेरै धेरै कङ्ग्रेचुलेसन गर्न चाहन्छु हैन। त्यही नै हो गाइज हैन। अब सबैले उहाँको भ्लग कसैले चिन्नुहुन्छ होला सबैले हैन, तर कसैले चिन्नु हुँदैन भने पनि उहाँलाई एमआरबी युट्युबमा गएर सर्च गरेर उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ हैन। साथसाथै हैन मलाई पनि सपोर्ट, साथ अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। किन भन्दाखेरि हैन हामी एउटै फिल्डमा हो कि, म पनि उहाँलाई देखेर नै इन्सपायर भएको हो यो मोटो भ्लगमा चाहिँ हैन। मैले चाहिँ उहाँको भ्लग चाहिँ उहिलेदेखि नै हेर्ने गर्थेँ हैन, अहिले पनि डेली आउँछ उहाँको भ्लग, डेली हेर्ने गर्छु। उहाँले नै गर्दाखेरि चाहिँ म यो बाइकमा प्यासनेट भएको हो कि, किन भन्दाखेरि उहाँको त्यो बाइकप्रतिको माया उहाँको हैन हुन्छ नि त एउटा, त्यही नै देखेर हो म पनि उहाँको इन्सपायर भएको चाहिँ। एकदमै उहाँ चाहिँ एकदमै मिलनसार व्यक्ति हुनुहुन्छ हैन। तर पर्सनली चाहिँ भेटेको छैन मैले हैन, तर हुन्छ नि त एउटा भ्लगमा देख्दा भिडियोमा देख्दाखेरि पनि चाहिँ आफूले जज गर्न सकिन्छ नि त हल्का हैन। पर्सनली भेटेको चाहिँ छैन, र पनि उहाँलाई उहाँ चाहिँ मेरो एकदम फेभरेट हो क्या। बिचमा चाहिँ उहाँ कता अमेरिकातिर जानुभयो नि त, त्यति बेला चाहिँ उहाँको भिडियो चाहिँ त्यति आएन कि हैन। तर उहाँ पनि टु विलरबाट सुरु गर्नुभएको हैन, हामी पनि टु विलरबाट नै सुरु गर्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि हैन। किन भन्दाखेरि हामी एक अर्काले नै साथ सपोर्ट नगरिकन कसरी हुन्छ हैन। के कसो गरेर खै म के के बोलिरहेको छु खै मलाई नै केही अन्दाजै थाहै छैन कि। म चाहिँ त्यति कुदाएको छैन हैन, म चाहिँ बिस्तारै बिस्तारै छु हैन। त्यही नै हो, अरू के नै भन्नु छ र हैन।
उहाँको राजकुमारसँग चाहिँ, एमआरपीको राजकुमारसँग कन्ट्रोभर्सी चलिरहेको थियो होइन। त्यो कन्ट्रोभर्सी चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्छु, किन भन्दाखेरि उहाँले चाहिँ ट्याक्कै मान्छेले तोकेर भन्नुभएको थिएन नि त होइन। यो चाहिँ हाम्रो रतनमारी क्रिकेट ग्राउन्ड है त, बरथानाको, बरथाना खेल मैदान हो यो चाहिँ होइन। म के भन्दै थिएँ अरे, मिसअन्डरस्ट्यान्डिङ भएको हो त्यो चाहिँ। खासमा भन्दाखेरि एमआरपीले चाहिँ यसरी तोकेर यसरी बोल्नुपर्छ भनेर मान्छे तोकेर चाहिँ भन्नुभएको थिएन, किन भन्दाखेरि उहाँ नै ट्राफिक स्पिडमा पर्नुभएको थियो नि त। अनि त्यस कारणले यसरी राम्रोसँग बोल्यो भने छोडिदिनुहुन्छ भनेर आफ्नो आफ्नो दुईजनाले आफ्नो पोइन्ट अफ भ्यू राख्नुभएको थियो। तर राजकुमारलाई चाहिँ मलाई भनेको जस्तो लागेछ नि त, किनकि राजकुमारको पनि पहिला पहिला त्यस्तै त्यस्तै आइरहेको हुन्थ्यो नि त भ्लगमा पुलिससँगको लफडा। त्यस कारणले गर्दाखेरि राजकुमारले चाहिँ मलाई नै भनेको हो जस्तो लागेर उसले चाहिँ आफूले डिफेन्ड गर्न खोजिरहेको थियो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो कन्ट्रोभर्सी बनाउनु पर्ने कुरै थिएन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो नराम्रो लाग्यो होला नि त, त्यही भएर त्यस्तो भन्यो जस्तो लाग्छ मलाई चाहिँ। सबैलाई चाहिँ कस्तो लाग्छ होइन, आफूलाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट डाउन बिलो होइन, कमेन्ट गर्नु नबिर्सनु होला भन्न चाहन्छु म चाहिँ। यही नै हो, खास अरू के नै भन्नु छ र। यसरी क्यामेरा राखेर हिँड्दाखेरि चाहिँ सबले हेर्छ क्या, सबैले हेर्नुहुन्छ नि, एकटक नजर त जान्छ जान्छ कि होइन। यसरी अगाडि क्यामेरा राखेर हिँड्दा चाहिँ, भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ एक न एकजनाले त हेर्नुहुन्छ नै कि। अनि चाहिँ म ओह्राली झर्दैछु होइन। यो बाटो चाहिँ हल्का हल्का ओह्रालो छ होइन। आजको भ्लग चाहिँ त्यति लामो हुँदैन होला गाइस होइन, त्यतिकै ऱ्यान्डम भिडियो बनाउँदै निस्केको म चाहिँ होइन। डेली अब चाहिँ डेली नभए पनि होइन भ्लग राखौँ यो च्यानलमा, यसो अलिकति च्यानललाई टाइम दिउँ भनेर चाहिँ भिडियो बनाउँदैछु म चाहिँ। देख्न सक्नुहुन्छ बाटो यहाँ चाहिँ यस्तो रहेछ, हिलो रहेछ हल्का हल्का। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो नै छ। जस पहिलोचोटि आउने मान्छेलाई चाहिँ यहाँ अलिक गाह्रो नै पर्छ कि, किन भन्दाखेरि त्यति ओह्रालोमा हल्का हल्का चिप्लो पनि त छ नि, त्यस कारणले गर्दाखेरि बाटो चाहिँ ठिकै हो, हल्का हल्का अप्ठ्यारो नै छ भनौँ। पहिलोचोटि हिँड्ने मान्छेलाई चाहिँ हल्का गाह्रै पर्छ। हामीले चाहिँ हिँडिराखेको बाटो भएर कतिमा कस्तो छ भनेर थाहा हुन्छ नि त हामीलाई, त्यही कारणले त्यसरी बिस्तारै बिस्तारै हिँड्छौँ हामी चाहिँ, थाहा हुन्छ नि त आफ्नै आफू हिँडिराखेको बाटो। अनि त्यही भएर सबसे अप्ठ्यारो त यहीँ हुन्थ्यो, तर आजभोलि यो त्यति तुसारो नपरेको कारणले गर्दाखेरि पोहोर परार जस्तो चिप्लो चाहिँ छैन, ठिकै छ बाटो चाहिँ। अब चाहिँ गाइज रेगुलर आउँछ है भिडियो चाहिँ च्यानलमा, सपोर्ट गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। केही सुधार्नु पर्ने कुराहरू पनि हुनसक्छ नि त, सबै राम्रो छ पनि भन्दैन म चाहिँ होइन, भर्खर भर्खर बिगिनर हो म त, सिक्दैछु। केही कुराहरू नराम्रो अनि सुधार्नु पर्ने केही छ भने चाहिँ भनिदिनु होला भन्न चाहेँ म चाहिँ यो भिडियो मार्फत नै होइन। कमेन्टमा कमेन्ट गरिदिनु होला भिडियोमा चाहिँ भन्न चाहन्छु म चाहिँ। यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म चाहिँ यो भिडियो मार्फत नै होइन। च्यानल सब्सक्राइब गर्नुभएको छ भने चाहिँ बेल आइकनलाई चाहिँ हमेसा अन राख्न चाहिँ नबिर्सनु होला भन्न चाहेँ म चाहिँ होइन। यति भन्दै आजको मेरो छोटो मिठो भ्लग चाहिँ यही नै इन्ड गर्न चाहेँ म चाहिँ। फेरि पनि होइन नेक्स्ट भ्लग आउँछ गाइज, वेट गर्नु है त।